लु हेर्नुहोस् त, यस्तो दामी देख्दो रहेछ यहाँबाट चाहिँ। अब कञ्चनजङ्घा चाहिँ बाटोको भ्यूहरू पनि यस्तो दामी, एकदमै रमाइलो भइरहेको छ। Finally Changu lake. 1 2 3। Hello everyone, र अहिले चाहिँ गाडीभित्र बसिरहेको छौँ है। र कहाँ जाँदैछ भन्दाखेरि चाहिँ आज चाहिँ हामी छङ्गु जाँदैछौँ। सेकेन्ड सिटमा चाहिँ यहाँ गर्जियस सिस्टरहरू बसिरहेछ, अन्त लास्ट सिटमा चाहिँ ह्यान्डसम ब्रदरहरू है देख्दैछ। बाटोको भ्यूलाई हेर्नुहोस् है, म तपाईँलाई बाटोको भ्यूहरू पनि देखाउँदै लानेछु। अलिक हल्लिँदैछ गाडीभित्र, तपाईँले दर फोन चाहिँ दर परेर हेर्नुहोस्। बाटोमा यस्तो दामी दामी पहाडहरू देखा पर्दैछ, अन्त यता रुखहरू पनि, अन्त यहाँनिर चेकिङ पनि चल्दैछ। अन्त हेर्दै लाइक गर्दै बस्नुहोस्, कमेन्ट पनि गर्दै बस्नुहोस्, सेयर गर्दै बस्नुहोस्, चारपट्टि सेयर गरिदिनुहोस् है। हेर्नुहोस् अब चाहिँ हामी यहाँ यस्तो दामी तल म भ्यू देख्न गइरहेको छु। रेडी हुनुहुन्छ हेर्नुलाई? यहाँ सबैजना हेर्नुहोस्, क्राउड एकदमै क्राउड पनि रहेछ यहाँ हेर्नुको लागि। ए सुशील भाइ, 1 2 3 गो। यहाँ चाहिँ आम्मामा कञ्चनजङ्घा टल्किरहेको छ पुरा। आमामामा फोटो खिच्नु भनेर रेडी भएर बसिरहेको रहेछ। सेकेन्ड लोकेसनको भ्यू चाहिँ अब यस्तो छ, एकदमै चिसो हावा पनि चल्दैछ। निक्ल्यो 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 निक्ल्यो, बाहिर फ्रेस हुनु अलिक त्यहीँ। कस्तो लागिरहेछ सम्झना?
कस्तो मजा आउँदैछ, कस्तो दामी हेर्नु न यहाँ झन् स्नोफलहरू।
मजा आउँदैछ है।
वाउ, म त स्विजरल्यान्ड आइपुगेँ क्या।
लु लु आउँदैछ आउँदैछ, निक्लिँदैछ। टाउको दुख्यो? लु यहाँनिर चाहिँ अब खाना खाजाहरू अर्डर गर्ने हो, अन्त भरे आउँदा फर्केर खाने हो, भरे फेरि हुँदैन र भोकले प्याक प्याक। अन्त यहाँनिर भ्यूलाई हेर्न सक्नुहुन्छ, आज एकदमै वेदर पनि दामी, घाम लागिरहेछ। यहाँनिर चाहिँ तपाईँले I love bro लेखेको देख्न सक्नुहुनेछ। अब बोर्डर रोड्स अर्गनाइजेसन हो, BRO bro. र अहिले चाहिँ तर यहाँ अलिक म यो छङ्गु लेकको अलिक माथि टपमा आएर यहाँ भ्यूहरू देखाउँदैछु तपाईँलाई, हेर्न सक्नुहुन्छ। छङ्गु लेक चाहिँ यहाँ मुनि डाउन छ, अहिले भरे निस्किने। अहिले चाहिँ हामी अलिक उता जाँदैछौँ, त्यो चाहिँ कहाँ हो अहिले तपाईँले देख्नुहुनेछ, एकछिनमा थाहा हुनेछ तपाईँलाई। यता हेर्नुहोस्, यहाँ त अलिकति मट्टितेल गाडीमा निक्लेको उठेछ, गनाएर यहाँ मट्टितेल गनाएर यहाँ लास्टमा भाइहरूलाई अलिक साह्रो परेछ र चाहिँ। र फाइनली हेर्नुहोस्, हामी यहाँ छङ्गु लेक आइपुगिसकेका छौँ। तर लेक चाहिँ यहाँ पानी चाहिँ एकदम फ्रिज भएको रहेछ, एकदमै फ्रिज भएको छ। यहाँ त्यो हिँड्दा पनि हुन्छ। अन्त यहाँ एकताल डाइभ हानेर देखाइदिउँ भनेको त यति आधी पर चाहिँ मेल्ट भएको रहेछ, त्यहाँ चाहिँ आधी चाहिँ पानी छ। चिसो चिसो। हामी चाहिँ अहिले चाहिँ मकै खाँदैछ, भुटेको मकै। ल यो चाहिँ मैले भुटेको, तर बिहान नै उठेर।
सर्मिलाले गर्दा यो आइडिया चाहिँ मैले रोशनीलाई दिएको थिएँ। तपाईँको मन कमलै थिएछ।
हो फुलै राम्रो उठेन हौ। ल गाइस रिल्स हेर्नुहोस् है अब यहाँ। 1 2 3। म आएँ, म पनि आएँ। लु फेरि बेलाङ बेलाङ बेला बेला ला ला ला। अन्त यहाँ चाहिँ याकहरू बसिरहेको छ। अब यसमा राइड गर्नु र यसमा अब फोटो क्लिक गर्नु चाहिँ एकदमै एक्सपेन्सिभ रहेछ। मलाई डर लाग्यो, म चढ्दिनँ ल। यहीँ खिच्दा भइहाल्छ। रोपवे, यहाँनिर चाहिँ रोपवे पनि छ। अन्त India's highest altitude passenger ropeway. यहाँनिर तपाईँहरूले ड्रेस पनि लाउन सक्नुहुन्छ, म चाहिँ नलाउने हो। यहाँ चाहिँ खाजा खाँदैछौँ छङ्गु लेक हेर्दा हेर्दा भोक लाग्यो नि तीमाथि जारोले। लास्ट त मेरो पो आएको छैन रहेछ त, मेरो खोइ। बाई बाई
बाई बाई। यस्तो जुत्ता देखाइदिनु अरे हौ यहाँ।
जुत्ता के भयो?
शरम लाग्छ भन्ने मैला भइरहेको छ।
यो जुत्ता।